आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँबाट बोलिरहेका छौँ र काठमाडौँमा ठुलो भूकम्प गएको छ। यति बेला भूकम्प गइसकेपछि देख्न सक्नुहुन्छ घर बाहिर यति बेला सर्वसाधारणहरू हिँडिरहेका छन्, बाहिर निस्किएका छन् भने यति बेला काठमाडौँको कुन ठाउँमा गएको त्यो भने जानकारी आउन बाँकी छ। तर काठमाडौँमा भूकम्प गइसकेपछि यति बेला निकै त्रसित छन् यहाँका नागरिकहरू। देख्न सक्नुहुन्छ यो पुरै बाहिर आइराख्नु भएको छ। यो बाग बजारको दृश्य हो दर्शकवृन्द। यति बेला भित्रबाट सबै बाहिर निस्केका छन् र माथिबाट केही ढुङ्गा पनि खसेको भन्ने छ, इँटाहरू खसेको छ। त्यति ठुलो त्यसरी हल्लाउने गरेर आएको छ र यति बेला निकै त्रासमा बाहिर आम नागरिकहरू बाहिर हिँडिरहेका छन्, देख्न सक्नुहुन्छ। भूकम्पले गर्दाखेरि यति बेला निकै त्रासमा छन् जनता। देख्न सक्नुहुन्छ सडकभरि जनता छन् र अहिले बिहान गएको हो, तर कति रेक्टर स्केलको हो र यसको केन्द्रबिन्दु कहाँ हो भन्ने कुरा अहिलेसम्म थाहा छैन। देख्न सक्नुहुन्छ यति बेला यो घरबाट सबै बाहिर निस्किएका छन्, हिँडिरहेका छन् मान्छेहरू। ओ my God, यस्तो भूकम्प आए गएको छ कि जनताहरू निकै त्रसित भइरहेका छन् र 2072 सालको जस्तै भूकम्प जाने हो कि भनेर जनताहरू बाहिर हेर्न सक्नुहुन्छ। यसरी बाहिर उभिराख्नु भएको छ, यहाँ हेर्नुहोस् बाहिर उभिराख्नु भएको छ, अझै डराइराख्नु भएको छ फेरि ठुलो भूकम्प जाने हो कि भनेर। हेर्नुहोस् यहाँको दृश्य। दर्शकवृन्द, काठमाडौँमा एका बिहानै आज निकै ठुलो भूकम्प गएको छ। भूकम्प गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ सडकमा छन् मान्छेहरू, हिँडिरहेका छन्, घरभित्रबाट बाहिर निस्किएका छन्। देख्न सक्नुहुन्छ यो काठमाडौँको बाग बजारको दृश्य हो दर्शकवृन्द। बाग बजारको हो, भित्र घरबाट सबै नागरिकहरू बाहिर एकाएक दौडिएर निस्किएका थिए। हेर्नुहोस् यहाँ अहिले पनि यति धेरै सडकमा मान्छे नै मान्छे छन्। दर्शकवृन्द, यहाँहरूको ठाउँमा पनि भूकम्प गएको होला, कृपया सक्दो सेयर गर्नुहोला र यहाँहरूको आफन्तसम्म पनि पुर्याइदिनु होला, किनभने भूकम्प कुनै बाजा बजाएर आउँदैन, सिर्फ हामीले सजग हुने कुरा हो। देख्न सक्नुहुन्छ उहाँहरू पुरै यहाँ उभिराख्नु भएको छ। हेर्नुहोस् पारिपट्टि पनि भूकम्पले गर्दाखेरि निकै त्रासमा छन् है। ल ब्रदर, भूकम्पले हल्लायो। हजुरको शुभ नाम,
मेरो नाम विनोद।
कहाँबाट आउनु भएको थियो?
हामी चाहिँ बानीकोटबाट आएको थियौँ, यहाँ कलेजमा पढिरहेको थियौँ।
ए पढ्दा पढ्दा एकाएक आयो।